यिनीहरूले हाम्रो सम्पत्तिमा दिन
हिजो महानगरपालिकामा गएर
मैले यो डकुमेन्ट पनि हेरेन।
आज भत्केर हुन्छ।
लिएर यो घर निर्माण गरेको आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभए मेरो घर आएर भत्काइयो यो काम।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र यतिखेर म बालाजुको चोकमा रहेको थापा मार्केटको अगाडि छु। तपाईँले यो दृश्यलाई देखिरहनु भएको छ र भर्खरै मात्र यहाँनिर काठमाडौँ महानगर प्रहरी द्वारा डोजर लगाएर यहाँको मार्केटलाई भत्काइएको छ। आधी मार्केटलाई चाहिँ यहाँनिर तहस नहस गरिएको छ र यसै बिचमा चाहिँ यहाँको चाहिँ स्थिति अलिकति तनावग्रस्त पनि भएको छ, किनभने यहाँनिर चाहिँ डोजर लगाइरहँदाखेरि महानगर प्रहरीले डोजर लगाइरहँदाखेरि यहाँका यस थापा मार्केटको सञ्चालक अथवा अनरले चाहिँ यो मार्केटको चाहिँ जग्गा नक्सा पास मसँग छ र यो जग्गा मेरो आफ्नो निजी जग्गा हो भनेर नक्सा देखाइरहँदाखेरि पनि डोजर लागिसकेको थियो। त्यसले गर्दाखेरि यो यहाँको अवस्था निकै तनावग्रस्त पनि भएको छ र यहाँका सञ्चालक लगायत यहाँका व्यापारीहरूले यो पनि आरोप लगाउनु भएको छ कि यहाँका केही व्यक्तिहरूको रिसिभीको कारणले गर्दाखेरि यहाँनिर महानगरले डोजर लगाएको छ, जुन चाहिँ उहाँको नितान्त सम्पत्ति थियो, उहाँको नितान्त व्यक्तिगत उहाँको जग्गा नक्सा पास भएको सम्पत्ति थियो र अहिले यतिखेर पसलहरू भत्किसकेको छ, आधी पसल भत्किसकेको छ, आधी तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँको सामानहरू उठिसकेको अवस्था छ। अब हामी यहाँको व्यापारीहरूसँग पनि कुराकानी गर्नेछौँ र यो महानगरले साँच्चै गलत गरेको हो कि होइन अथवा उहाँहरूको नक्सा कतिको साँचो छ के छ, हामी त्यो पनि हेर्नेछौँ। यो सम्पूर्ण दृश्य हामी तपाईँहरूमाझ राख्नेछौँ।
त्यसपछि जे गर्नुपर्छ गर्नुहोस् भनिरहेको छु त मैले। यार कस्तो यार, डकुमेन्ट्सै नहेरी गर्न मिल्छ? डकुमेन्ट्स हेरौँ, नक्सा हेरौँ, नक्सा पनि हेरौँ के नक्सा हेरौँ। अन्याय नगर्नु होला। अन्याय नै भयो के दाइ?
ठिक छ, कहिलेसम्म हामीले बनाएको नगरपालिका अगाडि हामीले बनाएको कर तिरेको नगरपालिका अगाडि
त्यसमा जानै पर्दैन। मैले अघि सार्वजनिक जग्गामा बनेको संरचना यो हो, यो गलत छ भनेर देखाउँदाखेरि नछोइकन आयो त्यहाँ, नछोइकन। मलाई थाहा छ नि त। 16 रोपनी जग्गामा अहिले 9 रोपनी जग्गामा आइन्छ संरचना बनेर।
हिजो बिहान सुन्नु, यहाँ भिडियो खिच्नु, भिडियो हिजो बिहान यी नगरपालिकाका यी खातेहरूले यहाँ पैसा उठाएर खाएका छन्, पैसा उठाएर खाएका छन् यिनीहरूले।
मैले देखाउँदाखेरि नछोइकन आयो नि।
कहाँ गए यी नगरपालिकाका यी कर्मचारीले यी बाटामा बस्नेसँग भाडामा पैसा लिएका छन्। आज चाहिँ दर्ता गरेर बसेका पसलको चाहिँ गर्ने यी नगरपालिकाका भरौटेहरू, यी नगरपालिकाका भरौटेहरूले हिजोको दिनमा यी पैसा उठाउनेहरू, यी
अवैध हो भनेर देखाउँदाखेरि
बाटाको पैसा उठाउनेहरू, बाटामा पैसा उठाउने आज हामीलाई मुकुन्द दाईसित कुरा चल्दैछ भन्दा भन्दै भोलिको दिन हेर, बाबा, भोलिको दिन हेर के भोलिको दिन के विचार गरेका छौ यार? भोलिको दिन पनि ख्याल गर। हिजो यहाँ पैसा उठाउने मान्छेले आज आएर सिधै हान्छौ, आज आएर हान्छौ, पैसा अब कहाँ उठाउँछौ? मुकुन्द दाइले दिन्छन् हो, भनिन्छ,
यो रोड हो होइन, हो भत्काएर जानुहोस् त। यहाँ एउटा व्यक्तिले 20 फिट बाटो छोड्दा पनि अझ यही संरचनामा कारबाही हुन्छ।
तपाईँहरूले हामीलाई धोकाउनु भयो, अन्याय गर्नुभयो।
यहाँनिर चाहिँ अन्याय गरे हो क्या तपाईँहरूलाई? मैले के देखाएको थिएँ, पार्टी प्यालेसको पछाडिको ठाउँ देखाएको थिएँ, यो सार्वजनिक जग्गा हो भन्दा तपाईँहरूले छुन सक्नु भएन। उहाँ त ठुलो मान्छे हुनुहुन्छ होइन, त्यो आडमा छुन सक्नु भएन। हामीलाई थाहा छैन यस्तो कुरो, हामी बुझ्दैनौँ यस्तो कुरो।
किन भत्काइयो भन्दा भन्दै म किन भत्काउनु पर्दैन भन्यो?
अनि हिजो भत्काउँदैन भने आज भत्काएर हुन्छ? दुईटा कुरो गर्नु हुँदैन। भत्काउँछ भने हिजो भत्काउनु। सामान निकाल्थ्यो हामीले हिजो। त्यो आधा मात्र हानेर किन गएको त फेरि? इलिगल थियो भने फेरि चोरीहरू आधा मात्र हानेर किन गएको त फेरि?
भनेको कहाँनिर छ? अर्काको सम्पत्ति मिच्न पाइन्छ भने कहिले? यो नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, चोर नगर प्रहरी चाहिँ हो, विकास प्रेमी होइन नि यिनीहरू।
नक्साभन्दा बाहिरको चाहिँ नक्साभन्दा बाहिरको
हत्याकहरू यिनीहरू मारा हुन्। यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडे डोजर चलाउनु यो कहाँको न्याय हो?
हिजो महानगरपालिकामा गएर बुझ्या तपाईँको जग्गा भत्कन्न भने आज भत्केर हुन्छ।
मैले यो डकुमेन्ट हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन।
डकुमेन्ट हेर्न माने महानगरले भत्काउँदैन भनेको थियो हिजो, आज किन वडा अध्यक्षले नाप्न आउँदैन, वडा अध्यक्षले नाप्न आउँदैन, इन्जिनियर पठाउन।
कसैको डकुमेन्ट नहेरिकन अर्काको व्यक्तिको घर भत्काउन पाइन्छ कि पाइँदैन? पाइन्छ? कहाँको न्याय हो यो? कहाँको न्याय हो यो?
महानगरले भत्कन्न भन्छ वडा अध्यक्षहरू।
यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर राख्ने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, तपाईँहरूले जबरजस्ती किन उ गर्यो?
भत्कन्छ भने चोर नगरपालिकाहरू कर्मचारीहरू।
रिसिबीले व्यक्तिगत सम्पत्ति हानेको छ।
तपाईँहरूलाई
यो सबै यहाँकोले गर्नुभयो।
मैले समाधान देखाएको
तपाईँहरूले साहबलाई बोलाउनु,
मेयरले हानेको रिसिबीले हानेको
नगरपालिकाले
नगरपालिकाले भत्काएको
रिसिबी गरेर यो मेरो घर
हेर्न आउनुहोस्, मसँग म देखाइदिन्छु।
रिसिबीले हो, रिसिबीले।
16 रोपनी जग्गामा बनेको संरचना म देखाइदिन्छु।
यो राज्यमा व्यक्तिको कुरा सुन्ने रहेछ, पैसा चल्ने रहेछ,
यहाँ 20 लाख रुपियाँ पैसा मागेको घुस खानलाई, घुस खान पार यहाँ हानेको छ व्यक्तिगत जग्गा।
कहाँनिर बनाएको छ नहेरिकन।
यो रानीका छोराहरूले यिनीहरूले हानेको भए ओके छ, यहाँ भए ओके छ।
भत्काउने
यो साला घुसिया,
महानगरले भत्काउन भनेको छ।
20 लाख रुपियाँ घुस मागेको थियो, नदिएको भएर यहाँ आएर यो गरौँ।
यो लुटेरा हो,
घुसिया हो, यो लुटेरा हो, यो डाका हो, चोर हो, यो यी घुसिया हो। यो व्यक्तिगत जग्गा आएर यसरी अर्का सम्पत्ति हान्न पाउँछ, यसरी हान्न पाउँछ।
मान्छेलाई
कौटिरहेको छ, नक्सा छ, पुर्जा छ, हो यो। बालेनलाई आएर भत्काएको हो यो। बालेनलाई थाहै छैन, नगरमा यस्तो जग्गा नै छैन। नगरमा हाम्रो
नेताहरूले पनि देख्नुहोस्
बालेनलाई यसको थाहै छैन, नगरमा छँदै छैन यो।
होइन, पहिला मलाई बोल्न देऊ।
अहिले
यो मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभइकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिगत सम्पत्ति हडप्न आएका हुन्।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्काएको छ। नक्सा हेरेर भत्काएर आपत्ति नक्सा हेरेर भत्काउनु
यो जग्गा एक रोपनी 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु। दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ नि यो नियम मलाई चाहिँ मनासिब लागेन।
तपाईँहरूलाई नोटिस चाहिँ आएको थियो कि थिएन?
विकासको नाममा व्यक्तिलाई दोहन गरिँदैछ।
हेलो सर, तपाईँहरूलाई नोटिस चाहिँ आएको थियो कि थिएन?
आएको छैन हामीलाई,
हामीलाई केही नोटिस आएको छैन।
हो, म
उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, मैले डकुमेन्ट्स पुरा गरिदिएँ।
उहाँहरूले संरचना भत्काउँदै गर्दा चाहिँ उहाँहरूले नोटिस दिँदा पनि उहाँले टेर्नु भएन भन्नुभएको छ नि।
हामीले नोटिस दिएको छैन।
हामीलाई आएकै छैन, भनेकै छैन। त्यो भर्खर
14 आना जग्गा छ, 14 आना जग्गा भन्दा भित्रपट्टि किन हाने भन्ने कुरा कहाँसम्म चिनल दिएको भए भइहाल्थ्यो त हामीलाई।
तपाईँसँग भएको डकुमेन्ट्सहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले यसै गरी महानगरलाई एउटा, वडालाई एउटा दिएको छु, यो प्रत्येक दिएको छु। र अनि तपाईँको यति चाहिँ मिचिएको छ भनेर मलाई काहीँ पनि आएन।
चाहिँ बालेन दाईलाई के भन्न चाहन्छु भनेपछि होइन, हेर्नुहोस्,
हिजोसम्म पनि
बुझेर मात्रै गर्नुहोस्, तपाईँ जस्तो मान्छेले बुझेर मात्रै गर्नुहोस्।
सुन्नुहोस्, हजुर हजुर सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
बुझेर मात्रै गर्नु पर्यो,
मेयर साहेब तपाईँ बुझेर मात्रै काम गर्नुहोस्।
जनताहरूको
यस्तो गर्दा सरकारी जग्गा हुन् भने अनधिकृत हो भने हटाउनुहोस्,
सुन्नुहोस् पहिला।
हटाउनुहोस्, हामी मान्छौँ त्यसलाई, हामी पनि देश प्रेमी।
तर बुझेर मात्रै गर्नुहोस् के, होइन भने यसको क्षतिपूर्ति कसले दिने हो?
म चाहिँ एकजना सन्देश भन्न चाहन्छु बालेन दाईलाई, हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने र काम गर्नुपर्छ होइन। अब हेर्नुहोस् त जनताहरूको आँसु, यो नोटिस भनेको 3 महिनाको चाहिँ राख्नु पर्थ्यो होइन। ल हरेक ठाउँमा पत्रकारमा, तपाईँले न्युज च्यानलमा, टिभीमा, फेसबुकमा, टिकटकमा हरेक ठाउँमा तपाईँले राख्नु पर्थ्यो होइन। तर अब यो हेर्नुहोस् त तिहार आएको बेलामा होइन, म पनि बालेन दाईको फ्यान हो, तर एउटा लिडरले डिसिजन कसरी लिन्छ, पब्लिक र गभर्मेन्टको दुइटैको एउटा होइन राम्रो कार्य गर्ने गरेर अगाडि बढाउने डिसिजन लिनुपर्छ होइन बालेन दाईले।
हिजो नगरमा जाँदा यसमा तपाईँहरूको कुनै उ नै छैन भनेको छ हिजोको कुरो।
त्यही हजुर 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 मैले त्यही भन्नु खोजेको। तर यी हेर्नुहोस् त पब्लिकहरूको आँसु, अब यो पब्लिकहरू के विदेश जाने हो? पासपोर्ट समाएर जाने हो विदेश? रोजगार कसले दिन्छ? पासपोर्ट समाएर विदेश जाने हो यो पब्लिकहरू?
यो चाहिँ निजी जग्गा हो तपाईँहरूको?
निजी जग्गा पूर्जा भएको, नक्सा पास भएको जग्गा, यो तपाईँको रिसिपीमा भएको वडाले र यहाँको टोल सुधारको रिसिपीले उहाँहरूले यो त्यत्तिकै रिस भएर भत्काउनु भएको हो।
मैले त्यो जानकारी पाएपछि मलाई
किन तपाईँहरूसँग रिसिपी चाहिँ किन?
हिजो मात्रै महानगरमा गएर उहाँको सोचेकै
निवेदन
हेलो सर,
सचिवलाई हेर्दाखेरि यसमा कुनै तपाईँहरूको सब ठिक छ, तपाईँहरूको नक्सा छ, पूर्जा छ, तपाईँहरूको जग्गामा किन डोजर लाग्छ र त्यहाँ कोही पनि जाँदैन भन्नुभएको छ हिजो।
चिठीमा के भनेको छ भने तपाईँसँग भएको डकुमेन्ट्सको चाहिँ कागजपत्रहरू के के छ लिएर हामीलाई दिनु होला भन्नुभयो। र मैले वडा कार्यालयमा बकाइदा मुकुन्द
रिसिपी चाहिँ किन तपाईँहरूसँग?
किन हो अब त्यो त उहाँहरूको कुरो हो, किन रिसिपी हो?
रिजालको अफिसमा लिएर गएर यो फोटोकपी सबै पूर्जादेखि लिएर नक्सा पास भएकोदेखि लिएर निवेदनसहित मैले वडामा पेस गरेको छु होइन। अनि त्यसपछि महानगरमा यो के हो त भनेर महानगरमा पनि हिजो गएर मैले निवेदन पेस गरेको छु। महानगर र वडाले हिजोसम्म मलाई तपाईँहरूको व्यक्तिगत सम्पत्तिमा हाम्रो डोजर लाउने कुनै ऊ छैन, यदि तपाईँले कुनै त्यो नक्सामा पारित गर्नुभएको छैन भने अद्यावधि गर्ने नियमहरू छन्, अद्यावधि गर्ने नियमहरू म समय दिन्छु पनि भनेको थियो। र आज आएर एक्कासी यो टहरो षड्यन्त्रपूर्वक यहाँका दुई चारजना लाउगे भरौटेहरूले यो जग्गालाई आँखा लगाएर र खुलापन खोज्नको लागि आफ्नोमा चाहिँ मापदण्ड पुर्याउन नपर्ने अर्काको सम्पत्ति खाली छ भने सबै पेलेर बाटोमा युज गर्न खोज्ने कारणले गर्दाखेरि आज
तपाईँको त्यो कागजमा के के छ एकचोटि देखाइदिनुहोस् न, एउटा एउटा देखाइदिनुहोस् न।
भनेको यहीँको दुई चारजना स्थानीयहरूले केही गरेर।
यो मैले वडामा दिएको निवेदन पत्र हो।
हजुर हजुर, अर्को?
अनि त्यसपछि यो मेरो आफ्नो सम्पत्तिको पूर्जा हो।
हजुर हजुर,
अनि यो सम्पत्तिको पूर्जा, यसपछि यो टहरो बनाउनको लागि अदालतबाट लिएर यो नक्सा पास गरेर यो टहरो निर्माण गरेको हो।
हजुर,
अनि त्यसपछि आएर मैले यो वडा कार्यालयमा 2065 सालदेखि कर यो दर्ता गरेर कर तिरेर आज तकसम्म 69सम्म कर खचोट हुने गरेर मैले राखेको छु। त्यहाँमाथि योभन्दा अगाडि पनि मेरो आफ्नो पारिवारिक सम्बन्ध वडाले उपद्रो गर्न लाने वडालाई यहाँ अन्तरिम आदेश जारी पनि भएको छ। त्यो जारी अन्तरिमको पनि कुनै कार्यान्वयन भएन र मेरो आज हिजोसम्म भत्किँदैन भन्ने आज आएर एक्कासी किन भत्काइयो? मलाई यी कुराहरूको चाहिँ नि आज आएर किन भत्काइयो, मलाई यो चाहिँ एकदम
यो सबै तपाईँको हो। अन्तिममा के भन्न चाहन्छु भने चाहिँ बालेन दाइले यिनीहरूको जनताको मनको कुरा बुझ्नुपर्छ के, उहाँको मनको कुरा बुझेर।
आधी त भत्किसकेको छ होइन, अब के माग गर्नुहुन्छ तपाईँहरू?
हजुर। अब मेरो यो व्यक्तिगत सम्पत्तिमा मैले कर तिरी तिरी बनाएको घरको बिना सिद्धि आएर चाहिँ डोजर लगाएर मेरा सम्पत्तिहरू चाहिँ नाश गरेको भने यसको क्षतिपूर्ति सहित कानुनी कारवाही गरी गरी पाऊँ भन्ने चाहिँ म विशेष माग्न चाहन्छु यहाँ मिडियाहरू मार्फत।
धन्यवाद, धेरै धेरै धन्यवाद।